एकजना जान्छन्, 100 जना आउँछन् कि। अब
र हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, नेपाली जनताको आवाज थुनिएको छ, यो मुद्दालाई फास्ट ट्र्याकमा टुङ्ग्याउनको लागि यो सरकारले कति छिटो पहल गर्छ।
जनताको कुरा सुन्नुहोस् है, दुई तिहाईको सरकारसँग यस्तो यस्तो पेल्ने, यस्तो दम्ब, यस्तो विभेद नगर्नुहोस् है भन्दा भन्दा पनि नसुन्दाखेरि चाहिँ अस्तिको 23 गतेको घटना चाहिँ हुन पुग्या पनि हो।
तर जब राष्ट्रिय राजनीतिमा रवि लामिछानेको उचाइ चुलियो त्यसपछि यो विषयलाई चाहिँ हतियार बनाएर प्रयोग गरेको जस्तो देखिन्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई कुनामा राखेर भए पनि अहिले एकजुट भएर आइदिनुहोस्। रवि लामिछाने त सहकारीको त सदस्य पनि नभएको मान्छे हो।
रवि दाईको पक्षमा न्याय दियो हाम्रो साथीहरू कसैले पनि भनेको छैन। अहिलेको सरकारले अनुसन्धान गरिदिनु पर्यो, त्यो प्रतिशोध साधेको हो कि होइन भनेर। योपालि बहुमत ल्याउने गरेर हामीले जनताको घर घरमा जान सक्नुपर्नेछ।
फागुन 21 मै निर्वाचन हो, त्योभन्दा बाहिर होइन। यो निर्वाचन काङ्ग्रेस एमालेको लागि होइन, उहाँहरूलाई त जेनजीहरूले धधाइसक्नुभयो।
अरू हामी सामूहिक, हामी राजनीतिमा किन जोडिएको भन्दा सामूहिक बलले चाहिँ समाज सुधार गर्न मद्दत पुग्छ भनेर हामी राजनीतिमा जोडिएको। राजनीतिमा आएको सबै मान्छे कुनै न कुनै पदमा हुनैपर्छ भन्ने छैन। यहाँहरूले सदस्यको रूपमा, समर्थकको रूपमा पनि सघाउन सक्नुहुन्छ। हाम्रो सामूहिक बलले नै एउटा पार्टीको सङ्गठन बन्ने हो, चल्ने हो। यदि राजनीतिलाई चाहिँ पद प्राप्त गर्ने र पद प्राप्त गरेर आफ्नो परिचय स्थापित गर्ने माध्यमको रूपमा मात्रै प्रयोग गरियो भनेदेखि हाम्रो त्यो लार्ज उद्देश्य, समाज परिवर्तन गर्ने त्यो ठुलो बृहत उद्देश्य छ, त्यो हाम्रो प्राप्ति हुँदैन। त्यस कारणले गर्दाखेरि यो नगर अधिवेशन यहाँहरूले एकदमै सभ्य ढङ्गबाट, लोकतान्त्रिक ढङ्गबाट, समावेशी, सबैलाई चित्त बुझ्दो, सीमान्तकृत वर्गदेखि लिएर अल्पसङ्ख्यकहरू, हाम्रो समाजको सबै वर्गलाई समेट्ने गरेर बनाउनु हुनको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो चाहिँ नै मैले नगर अधिवेशनको सवालमा पनि यहाँहरूलाई शुभकामना। अब जाउँ राष्ट्रिय राजनीतिका बारेमा। यहाँहरूले पक्कै पनि अब राष्ट्रिय राजनीतिका बारेमा मेरो धारणा के छ भन्ने कुरा जान्न खोज्नुहुन्छ। यहाँ थोरै मलाई लागेका कुराहरू म राख्न चाहन्छु। सर्वप्रथम त अब राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात नै किन भयो त्यहीँबाट सुरु गर्नुपर्छ। धेरैलाई लाग्छ हामी 2079 असारको 7 गते पार्टी स्थापना गर्दा रवि लामिछानेलाई फुत्त लाग्यो अनि पार्टी स्थापना गरे हो कि भन्ने धेरैलाई लाग्न पनि सक्छ। तर म यहाँहरूलाई स्मरण गराउँ, रवि लामिछाने उहाँ राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडिको समय एउटा सञ्चारकर्मीको रूपमा नेपाली समाजमा चिरपरिचित हुनुहुन्थ्यो। फेरि नेपाल उहाँ धेरै समय बाहिर पनि बस्नुभयो। नेपाल फर्केपछि उहाँ यो मेन स्ट्रिम जर्नलिजममा आउनु भएको त्यो समयपछि मात्रै होइन, उहाँ नेपालमै हुँदैखेरि उहाँको लगभग लगभग बाल्यकालदेखि उहाँले सायद जानेर बुझेर गर्नुभएको पेसा नै मलाई लाग्छ पत्रकारिता हो जस्तो लाग्छ। उहाँले समाजको भुइँ तहको मानिसहरूको पीडा दुःख उहाँले बुझ्नु भएको छ। र जहिले उहाँ अमेरिकाबाट नेपाल फर्किनु भयो, फर्केर आइसकेपछि यो समाजमा भएका हरेक जनताका दुःखहरूलाई टेलिभिजनको स्क्रिनबाट देखाउनको लागि उहाँले काम गर्नुभयो। त्यसमा धेरै साथीहरू हुनुहुन्थ्यो। दीपक बोहराजी त अहिले पनि हामीसँगै हुनुहुन्छ, त्यो टिममा हुनुभएको। त्यो एउटा टिमले चाहिँ जुन ठाउँमा सरकारले पुगेर काम गर्नुपर्ने थियो त्यो सरकार पनि जान नसकेका ठाउँहरूमा गएर जनताका दुःखहरूमा मलम लगाउने काम उहाँले गर्नुभएको थियो। जहाँ सरकार पुगेको थिएन त्यहाँ रवि लामिछाने पुग्नु भएको थियो। सरकारले जनताको दुःख कस्तो छ भनेर खोज पनि नगरेको अवस्थामा उहाँले यस्तो छ, सरकारले देखेको छ भनेर सरकारलाई देखाउने काम, उजागर गरिदिने काम गरिदिनु भएको थियो। कति टेलिभिजनको माध्यमद्वारा उजागर गरिदिएर, कति समन्वय गरिदिएर, कति उहाँहरूलाई चाहिँ जवाफदेही बनाउन मद्दत गरेर उहाँले नेपालको समाजलाई थितिमा राख्नको लागि काम गर्नुभएको छ। यस अर्थले हेर्दाखेरि उहाँको राष्ट्रिय राजनीतिमा प्रवेश भनेको रातारात चुट्कीको भरमा उहाँलाई मन लाग्यो, लहरको भरमा भएको होइन। उहाँको राष्ट्रिय राजनीतिमा प्रवेश चाहिँ नेपाली जनताको दुःख पीडा उहाँले देख्नुभयो। टेलिभिजनको स्क्रिनबाट एकजना दुईजना व्यक्तिको अथवा दिनमा सयौँजना मानिसहरू आउनुहुन्थ्यो, उहाँहरूको टेलिभिजनको स्क्रिनमा उहाँहरूको दुःखलाई प्रसारण गरिदिएर र उहाँहरूका दुःखलाई समन्वय गरेर व्यक्तिगत रूपमा कति मुद्दा समाधान गर्न सकिएला। त्यसरी व्यक्तिगत रूपमा समाधान गरिदिएर यो समाजको बृहत भलो होला त भन्ने प्रश्नले उहाँलाई घचघच्याइरहेपछि भयो, अब मूलधारको राजनीतिमा गएर नीति नै परिवर्तन गरेर एउटा नीतिले आम नेपालीलाई सुख हुने खालको काम गर्छु भनेर उहाँ राष्ट्रिय राजनीतिमा आउनुभएको हो। त्यसकारणले उहाँको भिजन चाहिँ नेपाली जनतालाई सुख दिनको लागि त्यसरी परिष्कृत हुँदै हुँदै बनेको हो। उहाँ रातारात एकाएक आउनुभएको होइन। उहाँ आरामले एउटा कार्यक्रम गर्दै हुनुहुन्थ्यो, सिधा कुरा प्रधानमन्त्रीसँग। देशका मुख्य व्यक्तिहरू टेलिभिजनको स्क्रिनमा देखाएर देशका मुख्य व्यक्तिहरूलाई के गर्नु भएको छ, कसरी गर्नु भएको छ भनेर उहाँहरूकै गुणगान गाउनुपर्ने कार्यक्रम गर्दै हुनुहुन्थ्यो। अनि त्यो कार्यक्रमले उहाँलाई आत्मसन्तुष्टि दिइराखेका थिएन। अब यो देशको मुख्य व्यक्ति चाहिँ देशका शासकहरू होइन, यो देशको मुख्य व्यक्तिहरू नेपाली नागरिकहरू, यो देशका मूलधारमा लिएर आउनुपर्ने यो देशका दुःख पाएका नागरिकहरू हुन् भनेर यसरी उहाँले समाजमा दुःख पाएका मानिसहरूको लागि राजनीति गर्नुपर्छ भनेर उहाँले नेपाली जनताको लागि राजनीति सुरु गर्नुभएको। र त्यो राजनीतिक अभियानमा म पनि जोडिन पाउँदा म एकदमै आफूलाई भाग्यशाली ठान्दछु। यहाँहरू पनि यो अभियानमा जोडिनु भएको छ। हामी होलाौँ, विभिन्न पदमा होलाौँ, म एउटा पदमा होला, यहाँहरू अर्को पदमा हुनुहोला, अथवा यहाँहरू शुभेच्छुक मात्रै हुनुहोला, शुभचिन्तक मात्रै हुनुहोला, फरक पर्दैन। हामी एउटै अभियानमा जोडिएका छौँ, एउटै उद्देश्यको लागि एउटै गन्तव्यमा हिँड्दैछौँ, यो मुख्य कुरा हो। त्यसकारणले यहाँहरू सम्पूर्णको लागि पनि म हृदयदेखि यो अभियानमा जोडिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने हेर्नुहोस्, सही बाटोमा हिँड्नको लागि सहज छैन, हामीलाई प्रहारहरू हुन्छन्। प्रहारहरू कसरी हुन्छन् भन्ने कुराको ज्वलन्त उदाहरण यहाँहरूले रवि लामिछानेलाई देख्नु भएको छ। मूलधारमा आउनुभयो, मूलधारमा आएर नेपाली जनताका मुद्दा सशक्त ढङ्गले संसदबाट उठाउनुभयो। हामी 21 जना थियौँ, 21 जनाले उठाएका मुद्दाहरू रवि लामिछानेले नै उठाउनु भएको हो। किनभने उहाँले नेतृत्व गरेर पार्टी नखोलिदिएको भएदेखि सायद हामी मूलधारमा आउनको लागि अवसर पाउँदैनथ्यौँ होला। संसदमा ज्वलन्त रूपमा नेपाली जनताका आवाजहरू हामीले उठायौँ अनि यसरी उठायौँ कि संसदमा परम्परागत ढङ्गले जसरी संसदीय अभ्यासहरू चलिरहेको थियो त्यसलाई चुनौती गरेर त्यसरी होइन, यसरी नेपाली जनताको मुद्दा उठान गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सिकायो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको मुद्दा उठाएपछि नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेको चर्चा, यसले गर्दाखेरि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँहरूले अब रवि लामिछानेलाई गलाउन, थकाउन र मूलधारको राजनीतिमा उहाँलाई स्थापित हुन नदिनको लागि मुद्दाको सहारा लिनुभयो, मुद्दालाई हतियार बनाउनु भयो, कानुनलाई दुरुपयोग गरेर, त्यो दुरुपयोग गरेर नै कानुनलाई हतियार बनाएर प्रयोग गरेर नै रवि लामिछानेलाई उहाँले एउटा आक्रमण गर्नुभयो। त्यसकारणले यात्रा सजिलो छैन, यहाँहरूले देख्नु भएको छ। यत्रो समय भयो आज हाम्रो माझमा रवि लामिछाने व्यक्तिगत रूपमा उहाँ हामीसँग उपस्थित भएर यहाँहरूलाई केही भन्न सक्नुभएको छैन, तर हरेक दिन यहाँहरूको मनमा रवि लामिछाने हुनुहुन्छ, हरेक दिन रवि लामिछानेको मनमा यहाँहरू हुनुहुन्छ, दुईतर्फी नै छ। उहाँले अहिले कारागारमा रहँदै गर्दाखेरि पनि म त प्रतिशोधको शिकार भएँ, नेपाली जनतालाई कसरी अब सुख र समृद्धिको मार्गमा ल्याउने होला भनेर हर बखत चिन्तै गरिरहनुहुन्छ। जति बेला हामी भेट्छौँ नेपाली जनताकै हितको विषयमा चर्चा हुन्छ। यो यात्रा सजिलो छैन। यहाँ तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दा यहाँहरूकै गाउँटोलमा पनि खिसीट्युरी गर्ने मानिसहरू धेरै छन् होला। यहाँहरूलाई एक हिसाबले भन्दा ए राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भनेर हेप्ने अथवा त्यो खालको प्रवृत्तिहरू यहाँहरूले पनि महसुस गर्नुभएको होला। तर नआत्तिनुहोस्, किनभने राष्ट्रिय राजनीतिमा तपाईँ सही काम गरेर सही उद्देश्य लिएर इमान्दार ढङ्गले आउनु भएको छ, जोडिनु भएको छ र राजनीतिलाई चाहिँ सफा नीतिगत बहस गर्ने थलोको रूपमा तपाईँ स्थापित गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ सही बाटोमा हुनुहुन्छ। त्यो सही बाटोमा हुँदै गर्दा तपाईँलाई आक्रमण गर्छ भने मैले भन्ने गरेको छु, जीवनमा सही काम गर्दै गर्दाखेरि आफूलाई चाँडै नतिजा प्राप्त नहुन सक्छ, तर अन्ततोगत्वा सत्यले नै जित हासिल गर्छ। यहाँहरूले जित्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ, हाम्रो मुद्दाले जित्छ। यहाँहरू सम्पूर्णलाई नआत्तिकन धैर्य धारण गरेर यो पार्टीमा निरन्तर रूपमा खटिरहनु हुन, जोडिरहनु हुन म आग्रह गर्न चाहन्छु। केही साथीहरूलाई चिन्ता लागेको हुनसक्छ, हाम्रो राष्ट्रिय राजनीतिमा देखिरहनु भएको धेरै नेतृत्वहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नभएर अरू अरू ठाउँमा जाने क्रमहरू पनि चलिरहेको छ। यो कुराले गर्दाखेरि कहीँ कतै यहाँहरूले मनोबल घटाउने खालको गरेर तपाईँहरूले सोच्नु भएको छ भने त्यसरी नसोचिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा खुला आँगन हो। म रवि दाईले भनेको सम्झिन्छु, त्यतिखेर उहाँलाई ठुलो चुनौती थियो। जतिखेर पार्टी स्थापना गर्नुभयो, 21 जना थियौँ हामी, 21 जनापछि हामीले बिस्तारै जोड्दै जोड्दै गयौँ। अनि उम्मेदवार को उठाउने, मूलधारको राजनीतिमा को हुन्छ त भन्दा उहाँले एउटा शब्द भन्नुहुन्थ्यो, देशले चिनेको अनुहार छैन होला, तर देशलाई चिनेको अनुहारहरू म देखाउनेछु भनेर उहाँले भन्नुहुन्थ्यो। देशलाई चिनेको अनुहारहरू भए पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी खुला आँगन हो। यो आँगनमा हरेक जात, हरेक समुदाय, हरेक सीमान्त वर्गका मानिसहरू अटाउने गरेर हामीले काम गरिरहेका छौँ। यो समाजमा भएका हरेक मानिसहरूलाई अटाउने गरेर हामीले काम गरिरहेका छौँ। यो पार्टी खुला आँगन हो, आउने जाने क्रम चलिरहला, त्यसमा हामीले चिन्ता गर्नु पर्दैन। वैचारिक हिसाबले कसैले कहाँ कम्फोर्टेबल फिल गर्नुहुन्छ, कसैले कहाँ कम्फोर्टेबल फिल गर्नुहुन्छ, त्यो आफ्नो व्यक्तिगत इच्छा र आकाङ्क्षाको कुरा होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको इमानको जगमा स्थापना भएको पार्टी भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा जोडिएका साथीहरू जतिन्जेल यो पार्टीमा रहनुहुन्छ, इमानकै जगमा काम गर्नुहुन्छ र इमानको जगमा काम गर्नको लागि अनगिन्ती साथीहरूलाई स्वागत छ, आत्तिनु पर्दैन। देशलाई चिनेका मानिसहरू, देशलाई चिनेका साथीहरू हाम्रो नेपालको कुना कन्दरामा हरेक ठाउँमा हुनुहुन्छ, आजको यही सभा हलमा हुनुहुन्छ, त्यसकारणले चिन्ता गर्नु पर्दैन। म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, पार्टी राजनीतिमा आउनुभयो, राष्ट्रिय राजनीति कसरी हुन्छ भनेर उहाँहरूले थाहा पाउनुभयो। अब उहाँहरूले जानेको कुरा राष्ट्रको हितको लागि सदुपयोग गर्नुहोस्, त्यति मात्रै शुभकामना छ। अरू हामीले किन भन्न पर्यो, अरू हामीले धेरै आक्षेपहरू किन लगाउनु पर्यो, उहाँहरूको व्यक्तिगत कुरा हो। राष्ट्रिय राजनीतिमा उहाँहरूको योगदान चाहिँ राम्रो रहोस्, उहाँहरूले राम्रो योगदान दिनुहोस्। रास्वपामा हुन्जेल उहाँहरूको योगदान नराम्रो थिएन, राम्रै थियो, तर अबका दिनहरूमा उहाँहरूले कसरी योगदान दिनुहुन्छ भन्ने कुरा प्रधान हो। हाम्रो पार्टीमा रहन्जेल राम्रै भयो, अब गएर पनि उहाँहरूले राम्रै गर्नुहोस्, शुभकामना। तर हामीसँग पनि पर्याप्त मात्रामा साथीहरू हुनुहुन्छ, देशका कुना कन्दरामा देशलाई चिनेका मानिसहरू हुनुहुन्छ, हामीले चिन्ता गर्नु पर्दैन। बस एक ढिक्का हुनु पर्यो, एक स्वर हुनु पर्यो। यो पछिल्लो समय जेनजीको आन्दोलन पछाडि धेरै साथीहरू वैचारिक हिसाबले कित्ताकाट गर्दै हुनुहुन्छ, म कहाँ हुने हो भन्ने कुरा छुट्याइरहनु भएको छ, फिल्टर गरिरहनु भएको छ, त्यो राम्रै कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी मलाई के विश्वास छ भने बलियो छ, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्ने मानिसहरू धेरै हुनुहुन्छ र सबै हाम्रो एकताको बलबाट राष्ट्रिय स्वतन्त्र पार्टी अब चौथोबाट एक नम्बर पार्टी हुँदैछ। त्यसकारणले यो अभियानमा यहाँहरू सबैजना निरन्तर रूपमा जोडिनको लागि म आग्रह गर्न चाहन्छु, धेरै चिन्ता नगर्नुहोस्। हामीले बहस गर्नुपर्ने कुरा अर्कै छ, हामी व्यक्तिगत टिका टिप्पणी गर्दैनौँ। हाम्रो आजको दिनको जिडिपीमा रेमिट्यान्सको योगदान भनेको लगभग तपाईँको 22 देखि 24% रहेछ हाम्रो राष्ट्रिय जिडिपीमा। अनि त्यो जिडिपी कहाँबाट आइरहेछ भन्दाखेरि हाम्रो प्रायःजसो विदेशमा रहनुभएको साथीहरू र विदेशमा पनि विशेष गरी खाडी मुलुकमा रहनुभएको हाम्रो साथीहरू, जसले हाम्रो राष्ट्रिय जिडिपीमा चाहिँ 24 देखि 22% योगदानहरू दिइरहनु भएको छ। यहाँहरूलाई स्मरण गराउँ, उहाँहरूले गर्ने कामहरू वास्तवमा धेरै साथीहरूको, हाम्रो नेपालीहरूको अधिकांश कामहरू चाहिँ जुन रोबोटले यो अहिलेको जमानामा एआईहरूले रिप्लेस गर्न मिल्ने खालको कामहरू उहाँहरूले अहिले गरिरहनु भएको छ। म अस्ति भर्खरै एउटा तथ्याङ्क पढ्दै थिएँ, आइएलओले एउटा रिपोर्ट सार्वजनिक गरेको रहेछ, 2026 सम्ममा चाहिँ साउथ एसियाबाट 56 लाख मानिसहरूले रोजगारी गुमाउनेछन् भनेर लेखेको रहेछ। त्यसमा नेपालको ठुलो हिस्सा पर्दछ भन्ने मलाई लाग्छ, किनभने हाम्रो नेपाली समुदाय जहाँ काम गर्न धेरै जानुहुन्छ त्यहाँ अहिले विश्वमा धेरै कामहरू रोबोटले हुन्छ। धेरै अब अहिले सेक्युरिटी गार्ड बसिरहनु पर्दैन, एउटा पिन टाइप गरिसकेपछि ढोका खुल्छ। अहिले भुइँ सफा गर्ने पनि आफ्नै धेरै खालका मिसिनहरू आइसकेका छन्। अनि एआई हिजोको दिनमा गुगलमा खोज्नु पर्थ्यो, आज तपाईँहरू च्याट जिपिटीलाई एउटा सोध्नुहोस् त उसले 100वटा सबै खालको उत्तरहरू दिन्छ। अहिले धेरै कामहरू यो एआई र रोबोटिक्सले गर्ने त्यस्तो खालको प्रवृत्तिको विकास भइसकेको छ। अनि यस्तो प्रवृत्तिहरू दिनका दिन विकास भइरहँदाखेरि हामीलाई हाम्रो देशमा रेमिट्यान्स योगदान गर्नुहुने त्यो वर्ग छ, त्यो वर्गको रोजगारी गुम्ने सम्भावना पनि उच्च छ। त्यसकारणले हामीले ध्यान दिनुपर्ने कुरा, उहाँहरू देश फर्किनुपर्ने स्थिति छिटै हुँदैछ। उहाँहरू देश फर्किनुपर्ने स्थिति नहुँदै देशमा हामीले उहाँहरूलाई फर्काउनु पनि पर्नेछ, अनि फर्काएर हामीले यहाँ देशमा काम गर्ने वातावरण पनि सिर्जना गर्नुपर्नेछ। भर्खरै हाम्रो कृषि विभागको केन्द्रीय कृषि विभागको सदस्य हाम्रो सरले भनेर जानुभयो, नेपालमा कृषि क्रान्ति गर्नुपर्छ। हाम्रो नेपाल हिजोको दिनमा कृषि प्रधान देश हो भनेर हामीले चिनिरहेको थियौँ। आजको दिनमा नेपाली जनता 64% जनता चाहिँ कृषिमा आबद्ध छन् भनेर तथ्याङ्कले देखाउँछ। अनि कृषिको योगदान नेसनल जिडिपीमा जम्मा तपाईँको 22% रहेछ। अनि 22% कृषिको योगदान भनेको 64% जनसङ्ख्याले 22% जिडिपीमा योगदान भनेको निकै थोरै हो। हाम्रो आजको दिनमा व्यापार घाटा भनेको 12 अर्ब छ। अनि यो भनेको तपाईँको हामीले रेमिट्यान्स भित्र्याउँछौँ अनि भित्र्याएर फेरि हामी बाहिर पठाउँछौँ। हामीलाई चाहिने सामानहरू चाहिँ हामी बाहिरैबाट किनिराखेका छौँ। हामी आफैमा आत्मनिर्भर हुन सकिराखेका छैनौँ। माघे सङ्क्रान्ति आउँछ, त्यो कन्दमूलहरू कति हो कति करोडौँको चाहिँ हामी भित्र्याउने गर्छौँ, जबकि हामी यी उत्पादन गर्न सक्छौँ। तिहार आउँछ, फुल योपालि तपाईँहरूले महसुस गरिहाल्नुभयो, एउटा मालाको 1500 रुपियाँसम्म चाहिँ किन्नु परेको स्थिति थियो। कति महँगी छ, जबकि हामी फुल आफ्नै बारीमा उमार्न सक्छौँ। हामीले गर्नुपर्ने चिजहरू थुप्रै छन्। हामीलाई थाहा छ कहाँ फिक्स गर्नुपर्ने छ, कहाँ फिक्स गरेर हाम्रा नेपाली जनतालाई समृद्धिको मार्गमा ल्याउनुपर्छ, हामीलाई थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टी जति समय संसदमा बस्यो, संसदमा बसुन्जेल नेपाली जनताका मुद्दालाई कहाँ कसरी सम्बोधन गर्नुपर्ने रहेछ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रोसँग थाहा छ। हो, हामी केही समय सरकारमा पनि भयौँ, केही समय हामी सरकारमा पनि भयौँ, लगभग 4 महिना जस्तो पछिल्लो समय हामी सरकारमा थियौँ। त्यो भनेको निकै छोटो समय हो। जाने बित्तिकै सरकारबाट धेरै काम हुन्छ भन्ने अपेक्षा गरिन्छ। केही समय त सरकार कसरी सञ्चालन हुन्छ भन्ने कुरै बुझ्न समय लाग्छ। अनि बुझिसकेपछि काम गर्नको लागि वातावरण निर्माण गर्नुपर्ने हुन्छ। छोटो समय भनेको सरकारमा जाँदा निकै कम समय हो, तर त्यो समयमा पनि हाम्रो तत्कालीन समयमा मन्त्री भएर जानुभएको साथीहरूले निकै राम्रो काम गर्नुभएको छ। हाम्रो एकजना उदाहरण त यहीँ हुनुहुन्छ तपाईँहरूकै अगाडि, विराज भक्त श्रेष्ठ। उहाँले नेपालको खेलकुद नीतिमा बदल्नको लागि, खेलकुद नीतिलाई परिष्कृत गर्नको लागि निकै काम गर्नुभएको छ। उहाँले मलाई भन्ने गर्नुभएको थियो, मेरो क्षेत्रमा मुलपानी क्रिकेट स्टेडियम छ, 20 वर्षदेखि मुलपानी क्रिकेट स्टेडियम चाहिँ बन्न सकिरहेको थिएन। खेलकुद मन्त्रालयलाई सबैभन्दा कम बजेट दिने, अनि त्यो बजेटबाट पनि उहाँले भन्नुभएको थियो नेपालमा अहिले उदाउँदो जुन क्षेत्र छ, खेलकुद क्षेत्र छ, त्यो क्षेत्रलाई त हामीले सहयोग गर्नु पर्यो नि, यसमा मैले धेरै बजेट हाल्नको लागि योगदान गरेको छु है भनेर उहाँले मलाई त्यतिखेर पनि ढाडस दिनुभएको थियो र काम पनि गर्नुभयो। हाम्रो साथीहरूले मन्त्रालयमा जाँदाखेरि गर्नु नभएको, आफ्नो क्षमताले भ्याएसम्म गर्नु नभएको कुरा केही पनि छैन। उहाँहरूले आफ्नो क्षमताले भ्याएसम्म सबै गर्नुभयो। यहाँहरूलाई थाहा नै छ, शिशिर खनाल उहाँ शिक्षा मन्त्री हुनुभएको थियो। कहिले पनि समयमा किताब नपुग्ने ठाउँमा, हिमाल पहाडका दूरदराजहरूमा उहाँले समयमै किताब पुर्याउन पनि सकिन्छ भनेर उदाहरण देखाउनु भएको थियो। यहाँहरूकै अगाडि उदाहरण हुनुहुन्छ। हाम्रो साथीहरूले जति समय काम गर्नुभयो राम्रै गर्नुभयो। रवि दाईको त हामीलाई चर्चै गर्नु पर्दैन। मूलधारमा बसेर, गृह मन्त्रालय जस्तो संवेदनशील ठाउँमा बसेर धेरै मानिसहरूलाई उहाँले उहाँहरूका दुःख पीडालाई चाहिँ सम्बोधन गर्नुभएको छ। जुन चाहिँ नि उहाँले के के काम गर्नुभयो भन्ने कुरामा हामीले मिडियामै सार्वजनिक गरेका छौँ। यहाँहरूले स्पष्टसँग पारदर्शी ढङ्गले हेर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले केही समय सरकारमा रहँदै गर्दाखेरि पनि राम्रो काम गरेको थियो, तर मूलत हामी संसदमा बस्यौँ। संसद भनेको सरकारलाई खबरदारी गर्ने थलो हो, सरकारलाई प्रश्न गर्ने थलो हो, संसद भनेको कानुन निर्माण गर्ने थलो हो। हामीले देख्यौँ डाक्टरहरू सडकमा आउनु भएको छ, शिक्षकहरू सडकमा आउनु भएको छ। किन शिक्षकहरू सडकमा आउनुपर्ने स्थिति आयो होला? किन डाक्टरहरू सडकमा आउनुपर्ने स्थिति आयो होला? किन अन्य मानिसहरू पनि, पेसा व्यवसायका मानिसहरू पनि सडकमा आउनुपर्ने बाध्यता भयो होला त? हामीले थाहा पायौँ, कानुन निर्माण गर्न गएका कानुन निर्माताहरूले कानुन निर्माण गर्ने ड्युटीभन्दा बढी कुन ठाउँमा गयो भनेदेखि नेपाली जनताले अथवा त्यो ठाउँका मतदाताले मलाई भोट हाल्छन् भन्ने हिसाबले निर्वाचन क्षेत्रमा अहिले अब 11 जना प्रतिनिधि छानेर पठाउनुपर्छ। सबै प्रतिनिधिहरूका आफ्ना आफ्ना दायित्वहरू छन्, ड्युटीहरू छन् संविधान अनुसारले। ओडामा 5 जना, नगरमा 2 जना, प्रदेशमा 2 जना, सङ्घमा 2 जना गर्दा 11 जना छानेर पठाउनुपर्छ। अनि तर सबै काम चाहिँ फेरि सांसदले नै गर्नुपर्छ भन्ने जुन समाजको मनोविज्ञान छ त्यो चिरि नसकेको अवस्थामा सांसदहरू बसेर कानुन निर्माण गर्नुपर्ने जुन चाहिँ संविधानले दिएको मेन म्यान्डेट र ड्युटी हो, त्यो काम नगरिकन कानुन निर्माण गर्न उहाँहरू छोड्नुभयो। अनि त्यो कानुन नबनेका कारणले टिचरहरू सडकमा आउने, डाक्टरहरू सडकमा आउने, अन्य पेसा व्यवसायका मानिसहरू पनि सडकमा आउने स्थिति बन्यो। हामीले थाहा पायौँ जसले यो देशमा जे काम गर्नुपर्ने हो त्यही काम त्यो व्यक्तिले नगरेका कारणले देश बिग्रिएको हो। हामी राष्ट्रिय राजनीतिमा बसेर, संसदमा बसेर हामी सही काम गर्छौँ भनेर कानुन निर्माणमा पनि हामीले एकदमै राम्रो काम गरेका छौँ भन्ने मलाई लाग्छ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति भएपछि मात्रै नै संसदमा कस्तो खालको बहस हुन्छ भनेर समाजका चिया चोक चौताराहरूमा चर्चा हुन थालेका हुन्। आज रास्वपाले यस्तो बहस गर्यो, आज रास्वपाले यो मुद्दा उठायो भनेर बहस हुन थालेको यहाँहरूलाई थाहा नै छ। अब यत्रो समय हामीलाई भन्ने गर्नुहुन्छ तपाईँहरू त पुरानो भइहाल्नु भयो नि भनेर। पार्टी अब हाम्रो महाधिवेशन भइसकेका छैन, महाधिवेशन भइसकेपछि पूर्ण रूपमा हाम्रो पार्टी फर्म हुन्छ, अहिलेसम्म अब निर्माणकै क्रममा छ। अनि हाम्रो पार्टी अहिले निर्माण नहुँदै सकेको अवस्थामा अब हामीलाई कहाँ तुलना गर्ने त, हामीलाई कहाँ के को आधारमा नेपाली जनताले हामीलाई जाँच गर्ने त भन्दा हाम्रो संसदको उपस्थिति कस्तो रह्यो भन्ने कुरामा जाँच गर्ने। किनभने हाम्रो निर्वाचनबाट निर्वाचित भएर गएको साथीहरू हामी संसदमा मात्रै थियौँ र अन्य दलका साथीहरू पनि संसदमा हुनुहुन्थ्यो। उहाँहरूले कस्तो काम गर्नुभयो, रास्वपाले कस्तो काम गर्यो, त्यही मात्रै जाँच्ने हो। किन अरू कुरा भनेको यो विभिन्न दलको आफ्नो आफ्नो राजनीति हो, तर ठ्याक्कै कसले के काम गर्यो भन्ने कुरा जाँच्ने थलो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जाँच्ने हो भनेदेखि संसदमै जाँच्नुपर्छ र अन्य दलसँग जाँच्नुपर्छ। र त्यही जाँच्दाखेरि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बर भएर काम गरेको थियो, चाहे त्यो मुद्दामा होस्, चाहे त्यो नेपाली जनताका मुद्दा उठान संसदमा उठान गर्न होस् अथवा कानुन निर्माण गर्नमा राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक ड्युटी पूर्ण रूपमा निर्वाह गरेको छ भन्ने मलाई लाग्छ। अब अहिले मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, सामाजिक सञ्जाल हुँदी पनि हामीलाई प्रश्न गर्नुहुन्छ, धेरै पार्टीहरू खुल्न लागे हामीले कसलाई मत हाल्ने भनेर पनि सोध्नुहुन्छ। हेर्नुहोस्, अब कसैले दल खोल्छ भनेदेखि म नखोल्नुहोस् त भन्दिनँ, तर मैले धेरै अगाडिदेखि भन्दै आएको कुरा हो, पार्टी खोल्न सहज काम चाहिँ होइन। पार्टी खोल्नको लागि त्यसको आर्थिक व्यवस्थापन, त्यसलाई सञ्चालन गर्नको लागि आर्थिक व्यवस्थापन, अनि निर्वाचन आयोगमा धेरै खालका चाहिँ नि हाम्रा कानुनी कुराहरू हुन्छन्, त्यहाँ बुझाइरहनु पर्छ, पटक पटक बुझाइरहनु पर्छ, त्यो अद्यावधिक गरिरहनु पर्छ, त्यो खालको कुरा पनि हामीले गर्न पर्यो। अनि देशव्यापी रूपमा सङ्गठन पनि निर्माण गर्न हिँड्न पर्यो। अब कसलाई भोट हाल्ने त भन्दै हुनुहुन्छ, यिनै कुराहरूलाई जाँच गर्नुहोस्, कसले कसरी गरेछ, को कतिको पारदर्शी छ। अनि हामी 21 सिट त, रास्वपा 21 सिट त संसदमा थियो त, एक दुई सिट जितेर त केही नहुने रहेछ त। 21 सिट हुँदाखेरि त हामीले मुद्दा मात्रै स्थापित गऱ्यौँ, हामीले त्यसलाई चाहिँ नि हाम्रो एजेन्डा अनुरूपले ढाल्न सकेनौँ भने अब एक दुई सिट आकाङ्क्षा गरेर जाने साथीहरूबाट कसरी हामीले यो देश कायापलट हुन्छ भन्ने कुरा अपेक्षा राख्ने त? उहाँहरूको उपस्थिति होला, आवाजको हिसाबले होला, त्यसमा मलाई केही छैन, दल खोल्नु भएको छ, मेरो शुभकामना छ। तर नेपाली जनताले मूल्याङ्कन गर्नुपर्ने विषय चाहिँ 21 सिट रास्वपा संसदमा हुँदाखेरि त हामीले एजेन्डा मात्रै स्थापित गर्न सक्यौँ भने संसदमा हामीलाई नम्बर पुगेन, नम्बर नपुगेका कारणले हामी कतिपय अवस्थामा हाम्रा एजेन्डाहरूलाई पास गराउन सक्ने स्थितिमा भएनौँ भने अहिलेको यो परिवेशमा, जेनजी आन्दोलन पछाडिको यो परिवेशमा घरै पछि दल खोल्ने प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ, नेपाली समाजलाई कतिको विखण्डित बनाउँछ भन्ने कुरा आम नेपाली जनताले मध्यनजर गर्नुहोस्। अब देश चाहिँ टुक्रिने बेला छैन, देश एकजुट हुने बेला छ, समृद्ध हुने बेला छ। समृद्ध हुनको लागि चाहिँ एजेन्डा क्लियर हुनुपर्छ। एजेन्डा क्लियर हुनको लागि विचार मिल्ने मानिसहरू एक ठाउँमा आउन जरुरी छ। विचार मिल्ने मानिसहरू एक ठाउँमा आउने भनेको एउटा दललाई स्पष्ट बहुमत दिने हो। रास्वपालाई स्पष्ट बहुमत चाहिएको छ, त्यसको लागि तपाईँहरूले काम गर्नुपर्नेछ। रास्वपालाई स्पष्ट बहुमत दिनुहोस्। स्थापित दलहरूका आफ्ना आफ्ना समीक्षाहरू छन्, आफ्ना आफ्ना मूल्याङ्कन छन्, नेपाली जनताले हेरिरहनु भएको छ। मैले धेरै कुरा भनिनँ, अब मुद्दामा काम गर्ने बेला छ। यो नेतृत्वहरूको पनि व्यक्तिवादी टिप्पणीहरूले गर्दाखेरि म वाक्क भइसकेँ। कम्तीमा स्थापित दलका नेतृत्वहरूले त कम्तीमा देशको मुद्दाका बारेमा बहस गरिदिउन् नि। रवि लामिछानेका बारेमा अहिलेसम्म पनि टिक्का टिप्पणी गरेर थाक्दैनन् हाम्रा नेतृत्वहरू, मूलधारका नेतृत्वहरू। व्यक्तिवादी टिप्पणी होइन, अब देशको लागि हामीले काम गर्नुपर्ने बेला आएको छ। उहाँहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु र नयाँ राजनीतिमा प्रवेश गर्नुभएका, दल खोल्नुभएका सम्पूर्ण साथीहरूलाई अब देशको मुद्दामा बहस गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एजेन्डाहरू अगाडि सार्छ। एजेन्डाहरू हेरिकन, हाम्रा कामहरू हेरिकन हाम्रो पार्टीलाई यहाँहरूले समर्थन गर्नु नै हुनेछ भन्ने मैले अपेक्षा लिएको छु, किनभने हिजोको दिनमा पनि गर्नुभएको थियो, यहाँहरूले गरि नै रहनु भएको छ। देशव्यापी रूपमा हामी फैलिने क्रममा छौँ, देशव्यापी रूपमा हाम्रो सङ्गठन विस्तार हुने नै क्रममा छ। यहाँहरूले सकेको योगदान दिनुहोला। मैले अघि भनेको जस्तो देखिँदाखेरि रवि लामिछाने नेतृत्वमा हुनुहुन्छ, तर रवि लामिछाने एक्लै यो पार्टी बन्थेन होला नि। तपाईँ हामी सम्पूर्णको साथ सहयोगले गर्दाखेरि आज रवि लामिछानेले पार्टी भनेर हाँक्न पाउनु भएको छ। यो पार्टी तपाईँ हामी सबैको हो र तपाईँ हामी सबैको सामूहिक योगदान हुन जरुरी छ र इमान्दार योगदान हुन जरुरी छ। पद र यो विभिन्न उसको चाहिँ लोभमा कतिपय साथीहरूको मैले झगडाहरू पनि देखिरहेको हुन्छु। यो आन्तरिक झगडामा रुमल्लियो भनेदेखि बिग्रिन्छ, सबै कुरा बिग्रिन्छ। कम्तीमा अबको 15 वर्ष 20 वर्ष हामी व्यक्तिगत स्वार्थको लागि लड्ने बेला छैन, हामी राष्ट्रको हितको लागि लड्नुपर्नेछ। आफ्नो व्यक्तिगत स्वार्थलाई कुनामा राखेर भए पनि अहिले एकजुट भएर आइदिनुहोस्, एक ढिक्का भएर आइदिनुहोस् र तपाईँहरूको एक ढिक्का भएर आउनाले नै यो पार्टी बृहत हुन्छ, संसदमा बहुमत लिएर जान्छ र बहुमतबाट हामीले उठाएका एजेन्डाहरू हामी पारित गर्छौँ। हामीले उठाएका एजेन्डाहरू तपाईँलाई हेर्न मन लागेदेखि हाम्रा संसदका रेकर्डहरूमा आर्काइभ छन्, हाम्रा चाहिँ रिपोर्ट कार्डहरू हामीले सार्वजनिक गरेका छौँ, हाम्रा वेबसाइटहरू मार्फत हामीले कामहरू सार्वजनिक गरेका छौँ। ती कुराहरूलाई मूल्याङ्कन गरिदिनुहोस् र यो पार्टीलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस् भन्ने कुरा म सम्पूर्णलाई शुभकामनासहित आग्रह पनि गर्न चाहन्छु। अब जाँदा जाँदै मैले धेरै लामो कुरा गरिनँ। हाम्रो अगाडि हाम्रो वरिष्ठ नेता हुनुहुन्छ विराज भक्त श्रेष्ठ, उहाँले निकै रमाइलो तरिकाले तपाईँहरूलाई धेरै कुराहरू पनि भन्नुहोला। रवि लामिछानेमाथि जुन किसिमको राजनीतिक प्रतिशोध भयो, त्यो प्रतिशोधका कारणले गर्दा नेपाली जनता साँच्चीकै पीडामा छौँ। हामी लगाउनलाई रवि लामिछानेलाई मात्रै मुद्दा लगाएको हो भनेर राज्यले सोचेको छ, तर चितवनवासीको आफ्नो प्रतिनिधिलाई थुन्दाखेरि चितवनवासीको सम्पूर्ण चितवनवासीको चाहिँ आफ्नो आवाज थुनिएको छ। र चितवनवासीको मात्रै होइन, निर्वाचित त उहाँ त्यहाँबाट हुनुभएको थियो, तर देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ सभापति हुनुभएको कारणले आम राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्नुहुने मानिसहरूको आवाज थुनिएको छ। हामी चाहन्छौँ यो मुद्दा फास्ट ट्र्याकबाट टुङ्गियोस्, टुङ्गियोस् भनेको निष्पक्ष सुनवाई होस् भन्ने हामी चाहन्छौँ। राज्यले प्रतिशोध साधेको विषयमा हामीले स्पष्ट अगाडि धेरै कारणहरू देखाएर भनिसकेका छौँ। 84 दिनसम्म अनुसन्धानको नाममा हिरासतमा राख्ने काम भयो, जुन काम अनुसन्धान चाहिँ बाहिरै राखेर भए पनि अनुसन्धान गर्न सकिन्थ्यो, तर राज्यलाई उहाँलाई थुनेरै अनुसन्धान गर्नुपर्छ भन्ने कुरा महसुस भएर थुनेर राख्यो। अनि त्यो महसुस किन भयो हामी बुझ्दछौँ, किनभने जुन सङ्गठनले उहाँमाथि अनुसन्धान गरिरहेको थियो त्यो सङ्गठन भनेको गृह मन्त्रालय मातहत हुने हो, गृह मन्त्रालय भनेको प्रधानमन्त्री मातहत हुने हो र तत्कालीन समयमा राष्ट्रिय मूलधारको राजनीतिमा स्थापित दलहरूलाई चुनौती गर्ने मान्छे चाहिँ रवि लामिछाने नै हुनुहुन्थ्यो। त्यसकारणले प्रतिशोध हिजोको दिनमा भयो भन्ने कुरामा कुनै दुई मत छैन। तर अब हामी हेर्न चाहन्छौँ नयाँ सरकार आएको छ, यो मुद्दालाई फास्ट ट्र्याकमा टुङ्ग्याउनको लागि यो सरकारले कति छिटो पहल गर्छ भन्ने कुरा हामी हेर्न चाहन्छौँ र हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। नेपाली जनताको आवाज थुनिएको छ, नेपाली जनताको आवाज थुन्ने काम लोकतन्त्रमा राम्रो होइन। हिजोको विगतको दिनमा सरकारले प्रतिशोध साध्यो, तर यो सरकारले प्रतिशोध साध्नु हुँदैन भन्ने कुरा हामी विश्वास गर्छौँ, किनभने जेनजीको आन्दोलन पछाडि नागरिक सरकार भनेर गठन भएको यो सरकारले न्यायोचित कामको लागि अग्रसरता देखाउनुपर्छ भन्ने मलाई विश्वास छ। अब निर्वाचन आउन लाग्यो, हामी चाहन्छौँ छिटोभन्दा छिटो यो मुद्दा फास्ट ट्र्याकमा टुङ्गियोस्। हामी यो सरकारलाई एकदमै सूक्ष्म दृष्टि राखेर हेरिरहेका छौँ, न्यायपूर्ण र विवेकपूर्ण काम गरोस् सरकारसँग यो अपेक्षा गर्दै सम्पूर्ण साथीहरूलाई अबको यो चुनावी अभियानमा खटेर लाग्नुहुन, जुटेर लाग्नुहुन, एकताबद्ध भएर लाग्नुहुन र सबैलाई समावेशी ढङ्गले जोडेर लाग्नुहुन आग्रह गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।
म यहाँ मञ्चमा आमन्त्रण गर्दछु आफ्नो भनाइ राखिदिनु हुनको लागि।
पार्टीको केन्द्रीय समितिका सदस्यज्यूहरू, प्रदेशका नेतृत्वगणहरू, विभिन्न क्षेत्र पालिकाबाट आजको यो कार्यक्रमलाई उत्साहजनक हिसाबले आफ्नो योगदान दिनलाई आउनुभएको साथीहरू, विशेष गरेर म काठमाडौँ क्षेत्र नम्बर 8 को साथीहरूलाई पनि आभार व्यक्त गर्छु। उहाँहरू जुन ठाउँमा त्यो भए पनि अलिकति उत्साह भर्नुपर्छ भनेर पुगिराख्नुहुन्छ होइन। र उपस्थित सबैजना दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, सञ्चारकर्मी साथीहरू सबैजनालाई म विराज भक्त श्रेष्ठको नमस्कार। अगाडि वक्ताहरूले एकदम महत्त्वपूर्ण कुराहरू भनिसक्नु भएको छ। म सर्वप्रथम त आज यो गोदावरी नगरको यो अधिवेशन, ऐतिहासिक अधिवेशनलाई एउटा विधिवत हिसाबले ल्याउनको लागि आफ्नो प्रतिवेदनहरू पनि पेश गर्नुभएको हाम्रो रकिन श्रेष्ठज्यू होइन, एउटा सबल ललितपुर जिल्ला एउटा सबल नेतृत्व गर्ने जिल्ला पनि हो, उहाँहरूलाई म आभार, शुभकामना, बधाई पनि व्यक्त गर्दछु। मलाई एउटा खुसी के पनि लाग्यो भन्दा अब आज यहाँ धेरै साथीहरूको चिन्ता चाहिँ हिजो को जानुभयो, अस्ति को जानुभयो भन्ने छ क्या, तर मैले यसो याद गरेँ क्या, एकजना जान्छन् 100 जना आउँछन् क्या। अब आजै पनि पार्टी प्रवेश गराउँदै गर्दाखेरि पनि त्यो देख्यो क्या। सो त्यो चाहिँ के हो जस्तो लाग्छ मलाई भन्दाखेरि त्यो चाहिँ यो संस्थाप्रति, यो पार्टीप्रति रवि दाईले देख्नुभएको एउटा सपनाप्रतिको विश्वास चाहिँ एक गए 100 बढ्छ भन्ने एउटा सन्देश पनि हो समाजको हिसाबले होइन, त्यो भइ नै रहेको छ। अब यो म पहिला चाहिँ गोदावरीकै अधिवेशनको कुरा पनि पट पनि किन सुरु गर्छु भन्दा म अस्ति रवि दाईलाई भेट्न गएको थिएँ। त्यो जाँदाखेरि मैले भने त्यहाँ गोदावरीमा बोलाएको छ दाई भनेर भन्दा अनि ललितपुरको टिमको पनि कुरा भयो। मलाई ललितपुर टिम चाहिँ किन किन रास्वपाको एउटा विशिष्ट र विशेष टिम जस्तो लाग्छ मलाई। किन भन्दा ललितपुर टिम पार्टीलाई कहिले अप्ठ्यारो पर्दा केही नभने आफ्नो आग्रह पूर्वाग्रह नराखिकन आफै टी सर्ट बनाएर पोखरा पनि पुग्दिने होइन, रूपन्देही पनि पुग्दिने, के कसैले केही कुरेर पनि नबस्ने सबल नेतृत्व हाम्रो बुद्ध दाई, प्रभाजी होइन, जिल्ला कमिटी, सबै क्षेत्रीय सभापतिज्यूहरू, क्षेत्रीय कमिटीहरू, त्यो उहाँहरूको त्यो सक्रियता म सबै ठाउँमा उदाहरण दिन्छु क्या। यहाँ चाहिँ मलाई के राम्रो लाग्छ भन्दाखेरि त्यो सबैजना नेता भन्ने बन्ने भन्दा पनि सामूहिक नेतृत्व कसरी गर्नुपर्छ भन्ने भावना चाहिँ ललितपुर जिल्ला कमिटीले चाहिँ हाम्रो बाँकी 76 जिल्लालाई पनि मार्गदर्शन गर्न सक्छ जस्तो लाग्छ। पार्टी त नयाँ छ नि साथीहरू, बामे सर्राको पार्टी को चाहिँ यहाँ मैले भने पिएचडी गरेर पार्टी चलाउन आएको हो र भने क्या, गर्दै लड्दै सिक्दै अगाडि जाने त हो नि। अनि यही ललितपुर जिल्लाले अभ्यास गरे जस्तो सत्प्रयासहरूलाई नै अरूले एउटा सफल नजिरको रूपमा सफल चिजहरूलाई अगाडि लिएर जाने त हो नि होइन। त्यसको लागि म ललितपुर जिल्ला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ विशिष्ट छ होइन, यसको स्थान एउटा छ भन्ने कुरा पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। त्यो दिन रवि दाईले पनि भन्नुभयो ललितपुरको साथीहरू एकदम एक्टिभ छ है, जाऊ त्यहाँ, मैले पनि अब सोधेको छ भनेर भनिदियो। उहाँको नेचर तपाईँहरूलाई थाहै छ, दाई पनि त्यो मैले भने पुरातन तरिकाको नेता होइन नि त, आफ्नो टिमको लागि कहाँ गरिरहेको छ। अस्ति हस्ताक्षर अभियानमा पनि तपाईँहरूले गर्नुभएको भूमिका होइन, यो सबैको बारेमा पनि कुरा भइरहेछ। सो म सिङ्गो ललितपुर जिल्ला कमिटी, त्यस अन्तर्गतका क्षेत्रीय कमिटी, नगर कमिटीहरूलाई पनि रवि दाईको तर्फबाट पनि तपाईँहरूलाई नमस्कार भनेर भन्न चाहन्छु। अब यो गोदावरी एउटा आज झन् कार्यक्रम भएको त एउटा ऐतिहासिक सांस्कृतिक महत्त्व भएको ठाउँ, वज्र बाराईको ठाउँ। यो ठाउँमा त अलिकति दायाँ बायाँ झुट बोल्यो, मनमा अलिकति सानो सङ्कुचित गर्यो भने नि राति सपनामा गाला फुट्ने गरेर फेरि वज्र बाराईले दिने खालको ठाउँ हो नि त यो त होइन। सो यो चान्चुने ठाउँ होइन, त्यो ठाउँमा बसेर आज हामी कार्यक्रम गर्दैछौँ। सो गोदावरीको वाला पार्टमा म तपाईँहरूलाई जुन अब विधिवत हिसाबले कार्यक्रम हुन्छ, एउटा सबल नेतृत्वले आज प्रतिवेदनै दिएर कति काम गर्नु भएको छ भन्ने एउटा सुसंस्कृत अभ्यास गर्नुभएकोले गर्दा म गोदावरी नगरपालिकाको तदर्थ कमिटी सचिव रकिन श्रेष्ठलाई म शुभकामना, धन्यवाद र बधाई पनि दिन चाहन्छु। अब अलिकता फरक सन्दर्भमा कुरा गर्दाखेरि हामी एक वर्षदेखि संसदमा आन्दोलनमै थियौँ, मानव तस्कर विरुद्धको आन्दोलनमा। त्यसमा हाम्रो नेत्री सोभिता गौतमको भूमिका तपाईँहरूले संसदमा देखि नै हाल्नुभयो। त्यो हुँदाहुँदै पनि हामीले सुरुदेखि यो सरकारलाई हामीले कुनै पनि पूर्वाग्रह नराखिकन के भनेका थियौँ भन्दा जनताको कुरा सुन्नुहोस् है, दुई तिहाईको सरकार छ भने यस्तो यस्तो पेल्ने, यस्तो दम्ब, यस्तो विभेद नगर्नुहोस् है भन्दा भन्दा पनि नसुन्दाखेरि चाहिँ अस्तिको 23 गतेको घटना चाहिँ हुन पुग्या पनि हो। के भन्दाखेरि हामीले त्यतिखेर सरकारलाई के अनुरोध गरेका छौँ भन्दा नेपाली जनता साँच्चीकै एकदम पीडामा छ, एकदम आक्रोशित छ, तपाईँहरू त्यो सत्ता शक्तिले जुन तपाईँहरू त्यो आँखा नदेख्ने भएको छ त्यसको प्रतिक्रिया कस्तो हुन्छ भन्ने खालको हामीले उहाँहरूलाई त्यतिखेर झकझकाइ नै रहेको थियौँ। म तपाईँहरूलाई आज के पनि निवेदन गर्छु भन्दा आज सोभिता पनि अगाडि भएकोले गर्दा मेरो लागि पनि यो अवसर, सोभिता गौतम चाहिँ मैले संसदीय दलमा यस्तो एउटा नेत्री, एउटा साथ पाएँ कि सुरुको दिनदेखि नै म दलको उपनेता भएर काम गर्दै गर्दा पछिल्लो क्रममा रवि दाई झन् हिरासतमा गइसकेपछि अलिकति असहज परिस्थितिहरू हाम्रो संसदीय दलमा पनि सृजना भएको थियो। त्यसमा म आज यो वज्रबाराहीको भूमिबाट सोभितालाई धन्यवाद पनि किन भन्न चाहन्छु भन्दाखेरि उसले त्यतिखेर विधिवत हिसाबमा उसले भोकलै भएर स्ट्यान्ड लिएका कुराहरू पनि म बिर्सिन सक्दिनँ। उसले विधिवत हिसाबमा संसदीय दल कसरी चल्नुपर्छ भन्ने हिसाबले एउटा भनौँ न युवा जोस भएको आक्रोश चाहिँ उसले त्यहाँ पनि व्यक्त गरेको थियो। त्यसको लागि पनि म उसलाई आभार व्यक्त गर्न चाहन्छु। हो, पार्टीमा कमजोरीहरू छन्, स्वीकार्ने त हो नि, मैले भने कहाँ पूर्ण छन् त। म तपाईँलाई एउटा उदाहरण पनि दिन्छु क्या। महाराज जङ्गबहादुरको पालामा चाहिँ काला जादुको बारेमा चाहिँ श्री तीनलाई अलिकति रुचि लागेछ क्या। अनि श्री तीनले भनेछन् कि यो काला जादु के हो, यसको बारेमा मलाई पनि बुझ्न मन लाग्छ। आज साँझ सूर्यास्त भइसकेपछि यो काला जादु गर्नेहरूको एउटा सभा बोला न भनेर बोलाएछ। मलाई यसको बारेमा बुझ्न मन लाग्यो होइन भनेर बोलाएछ। अनि काला जादु गर्नेहरू सबैजना आएछन् कि त्यो सभामा। अनि महाराजले सोध्नु भएछ कि के हो यो काला जादु यार, तिमीहरूले त मान्छेको मति गति सबै बिगारिदिन सक्ने रहेछ, मैले त यही सुनेको छु, के हो यस्तो विद्या, यो के विद्या हो यो भनेर भनेछ क्या। ल मलाई यसको अहिले नै उदाहरण चाहियो, ल यो फर्सीलाई कुहियाएर देखा त भनेर भन्नुभएछ क्या। कसैले कुहियाउनै सकेन अरे क्या। अनि त्यहाँ सभाको बिचबाट काला जादु गर्ने एकजना मान्छेले चाहिँ के भन्यो, महाराज तपाईँ यो फर्सीलाई सानो एउटा नङले घाउ लगाइदिनुहोस् भनेर भनेछ क्या। अब कुहियाउनै नसके फर्सी अब नङको घाउले के कुहिन्छ भनेर महाराजले पनि सानो नङले घाउ लगाइदिन्छन् क्या। नङले घाउ लगाइदिएको 5 मिनटमा फर्सी कुहिएछ क्या। त्यसको शिक्षा चाहिँ के रहेछ भन्दा कुनै पनि चिज आफैमा पूर्ण भयो भने बाहिरको मान्छेले बिगार्न नसक्दो रहेछ क्या। तर भित्रको मान्छेले सानो मात्र घाउ लगाइदियो भने चाहिँ बाहिरको मान्छेले त्यसलाई कुहियाइदिन सक्छ भन्ने कुरा चाहिँ हाम्रो सङ्गठन रास्वपाले बुझ्न एकदमै जरुरी छ। तपाईँले एकचोटि सम्झिनुहोस् त, आजको दिनसम्म पनि यो रास्वपा एउटालाई ढाल्न सक्यो भन्दै चाहिँ संस्था स्थापित दलहरूले के सोचेका छन् भन्दा नयाँहरूले टाउको उठाउन सक्दैन भनेर सोचेका छन् क्या। अनि आज देश असामान्य परिस्थिति, असाधारण संवेदनशील परिस्थितिमा भएको बेला पनि गोदावरी नगरपालिकाले देशलाई के सन्देश दिएछ भन्दा रास्वपामा मान्छेको आकर्षण घटेको होइन बढेको छ भन्ने सन्देश त दिएको छ त। आज मेरो विचारमा अस्ति विस्तारित बैठकमा पनि यही कुरा आउँदाखेरि मैले निर्वाचित भएको समितिहरू पनि त्यहाँ थियो। आज मलाई खुसी के लागेको छ भन्दा त्यतिखेर 40वटा नगरको अधिवेशन भएको छ, म आज यो ठाउँमा आएर 41औँको साक्षी बन्न पाएकोमा म एकदमै भाग्यमानी पनि महसुस गरेको छु। म अब अलिकति कुरा विस्तारित बैठकको म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। आफूले प्रतिनिधित्व गरेको कुरामा जवाफदेही हुनुपर्छ भनेर हाम्रो साथीहरूले पनि भन्नै रहेको हुन्छ होइन। विस्तारित बैठक हामीले गऱ्यौँ, अलिकति परिस्थिति सामान्य थिएन। महाधिवेशनमा मलाई जहाँसम्म लाग्छ राष्ट्रिय भेलामा तपाईँहरूले नै हामीले महाधिवेशन गर्ने भनेकै ठाउँमा असामान्य परिस्थिति सृजना भएर त्यो टाइममा गर्न नसक्ने अवस्थामा पुगिसकेपछि हामीले विस्तारित बैठकबाट नै, केन्द्रीय समितिको विस्तारित बैठकबाट नै म्यान्डेट लियौँ भनेर चाहिँ अस्ति चितवनमा उत्साहको साथ हामीले विस्तारित बैठक पनि सम्पन्न गऱ्यौँ। विस्तारित बैठकले पूर्ण लोकतान्त्रिक पद्धतिबाट अहिले सिर्जना भएको असामान्य परिस्थिति र पार्टीको महाधिवेशनलाई कसरी के गर्ने भन्ने कुरामा चाहिँ एउटा स्पष्ट खाका अगाडि बढाएको भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसमा हो पार्टीभित्रका यावत समस्याहरू छन्, त्यसमा सम्बोधन गर्न नेतृत्वदेखि लिएर हामी सबैजना भनौँ न त्यसको लागि तदारुक नभएका होइनौँ, तर परिस्थिति नै त्यस्तै थियो। त्यसले हामीलाई एटलिस्ट एउटा म्यान्डेट चाहिँ के दिएछ भन्दाखेरि उत्साहको साथ चुनावमा जाने र पार्टीको नियमित गतिविधि, आजको नगर अधिवेशन, वडा अधिवेशन हुँदै जिल्लाको कामहरू चाहिँ गर्ने भन्ने म्यान्डेट पनि दिएको कुरा पनि म जानकारी गराउँछु। र विस्तारित बैठकले रास्वपाको एउटा राम्रो सन्देश पनि दिएछ। के सन्देश दिएछ भन्दा पार्टी एक ढिक्का छ, हो भित्र केही कुराहरूका समस्याहरू छन्। फेरि म साथीहरूलाई पनि र आज यहाँ सञ्चार मार्फतबाट देश विदेशमा रहनु भएको साथीहरूलाई एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भन्दा हो पार्टीमा समस्याहरू छ, ठुला समस्या छैन रास्वपामा, त्यो वैचारिक सैद्धान्तिक एकदम ठुल्ठुलो समस्या होइन, सानातिना व्यवहारिक समस्याहरूमा अल्झिया छ, संस्कार बसाउनु पर्ने कुराहरूमा चाहिँ हामी अहिले अल्झिया छौँ। अनि हुन पनि त्यो स्वाभाविक नै हो नि, 3 वर्षको बामे सर्राको बच्चा दौडेन भनेर त कति कुटाइ खाने भने क्या हामीले पनि गर्छौँ, पवित्र भावनाले गर्छौँ, विधिवत हिसाबले गर्छौँ, लोकतान्त्रिक पद्धतिबाट गर्छौँ भन्ने सन्देश पनि आजको हो हैन।
पार्टीमा विस्तारित बैठकभन्दा अगाडिको परिस्थिति अलिकति गाह्रो थियो। के थियो भन्दाखेरि हाम्रो पार्टी एउटा अभियानको रूपमा, अभियान रवि दाईले आह्वान गर्नुभएको अभियानको रूपमा सुरु भएको थियो। तर पछिल्लो क्रममा पार्टीलाई दुईटा कुराले जोडेर राखेको थियो। एउटा रवि दाई आफै हुनुभयो, हाम्रो प्रमुख अभियन्ता होइन, अभियानका प्रमुख होइन। दोस्रो भनेको हाम्रो संसदीय दल थियो। यस्तो परिस्थिति आइदियो कि प्रमुख अभियन्ता, प्रमुख नेता जेलमा, संसदीय दल विघटन हुँदाखेरि पार्टी एकैछिनको लागि चाहिँ तरङ्गित भयो। तर आज जाने साथीहरू किन जानुभयो भन्ने पनि समीक्षा गरौँला। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ हामी चाहिँ यहाँ किन छौँ भनेर चाहिँ हामीले खोज्नुपर्छ जस्तो मलाई लाग्छ। हिजो रवि दाई हुनुहुन्थ्यो, संसदीय दल थियो, अलिकति हाम्रो संसदमा आवाजहरू बुलन्द थियो, तैपनि आज किन छौँ त हामी? मलाई के लाग्छ भन्दा एउटा हाम्रो सामूहिक उद्देश्यको लागि हामी छौँ, एउटा मूल्य मान्यता, एउटा संस्कार विकास गर्नुपर्छ भनेर हामी छौँ। एउटा जे जुन रास्वपा आजको दिन कोरा कागज छ, यसमा केही चिज काटेर लेख्नु पर्दैन। तपाईँ हामीले लेखेको कुरा नै यो इतिहासमा चाहिँ हाम्रो पालामा लेख्या भनेर राख्ने हामीसँग अवसर पनि छ। अब रवि दाईको न्यायको विषय पनि मलाई एकदमै खड्किन्छ क्या। अब यो हाम्रो केन्द्रीय समितिले पनि गर्न सक्ने पर्ने कुरा हो जस्तो लाग्छ। मैले भने रवि दाईले त्यतिखेर भ्रष्टाचारीहरूलाई जाग्ने भनेर गृह मन्त्रालयमा काम गरेकै कुरा त हो नि। फेरि एउटा अचम्म के छ भन्दा 35 वर्षदेखि देश लुटिरहेका डाँकाहरूले चाहिँ लुटतन्त्र चलाइरहेकोहरूले चाहिँ हामीलाई ठग भन्छन् क्या, एउटा जनतालाई भ्रम पार्न खोज्छन् क्या उनीहरूले, होइन? त्यो खालको ट्याग लगाइदिएको छ। अगाडिको सरकारले प्रतिशोध लगाएको भन्ने कुरा चाहिँ अब हामीले केन्द्रीय समितिबाट केही गरी अहिलेको सरकारलाई अनुरोध गर्ने कुराहरू छ जस्तो लाग्छ। त्यो चाहिँ के हो भन्दा पहिलेको सरकारले प्रतिशोध साधेर चाहिने नचाहिने मुद्दा झुन्डाएर जिल्ला जिल्ला घुमाएको चिजको खिलाफ चाहिँ 40 लाख जनताले हस्ताक्षर गरेको चिजलाई चाहिँ अहिलेको सरकारले अनुसन्धान गरिदिनु पर्यो, त्यो प्रतिशोध साधेको हो कि होइन भनेर। रवि दाईको पक्षमा न्याय दियो हाम्रो साथीहरू कसैले पनि भनेको छैन, तर फास्ट ट्र्याकमा त न्याय दिनु पर्यो नि। देश यस्तो विषम परिस्थितिमा छ, 40औं लाख जनताले हस्ताक्षर र जुन ठाउँमा गए पनि रवि लामिछाने खोजिरहेछ भएदेखि उनलाई पूर्व पक्षमा बसेर लड्न दिने चिज त किन? त्यो एउटा नैसर्गिक अधिकार होइन एउटा नेपालीको। त्यसको लागि हामीले चाहिँ न्याय कार्यपालिकाको मार्फतबाट न्यायपालिकालाई चाहिँ अनुरोध गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यही मञ्चबाट पनि म अहिले सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। तेस्रो कुरा, रवि लामिछाने भागेर जाने मान्छे होइन। मैले भने यत्रो देश यत्रो जनताको आशा बोकेका मान्छे कहाँ जान्छन् त भने क्या, होइन? उहाँले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ भन्ने पनि एउटा उहाँको कानुनी नैसर्गिक अधिकार पनि स्थापित होस् भन्ने पनि म यहाँबाट अनुरोध गर्छु। किन भन्दा म के कुरामा सतर्क गराउन चाहन्छु भन्दा समयमा न्याय नदिनु, न्यायलाई आलटाल गर्नु पनि अन्याय हो भन्ने कुरा पनि यो सरकारले बुझ्न जरुरी छ। तपाईँहरूलाई स्मरण छ नै होला, मैले त्यतिखेर संसदमा पनि भनेको थिएँ, भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध जनताको आवाज नसुनेर सञ्चालन गरिने सरकार चाहिँ अपराधीहरूले सञ्चालन गरिरहेको छ भन्ने मान्यता पनि छ भन्ने मैले त्यतिखेर संसदमा पनि बोलेको थिएँ। र आज पनि म यो सरकारलाई के अनुरोध गर्छु भन्दा यत्रो जनआवाजलाई त्यसरी कालकोठरीमा थुनेर राख्न मिल्दैन। हामीले न्याय दिनुहोस् भनेर भने फेरि म फेरि फेरि स्पष्ट पार्छु, यो बङ्गाई टिङ्गाई के भन्ला भन्दा यिनीहरूले यस्तो गर्यो भन्ला। समयमा न्याय दिनुहोस्, न्याय प्रक्रियामा अलिकति सहजीकरण गरिदिनुहोस्। हामी स्वीकार्छौँ भनेर त डे वानदेखि नै हामीले भनेका छौँ, त्यहाँबाट के आउँछ। तर यसरी बिचमा झुन्डाएर अनिर्णयको बन्दी बनाएर राखिदिनु चाहिँ राम्रो होइन। सो साथीहरू, आज उत्साहजनक हिसाबले तपाईँहरूले सम्पन्न गर्नुभएको छ। म अलिकता हाम्रो साथी दीपक बोराको बारेमा पनि के किन भन्छु भन्दाखेरि पार्टी त्यतिखेर अलिकति अप्ठ्यारोमा परे बेला, पार्टीको सङ्गठन अन्यलमा परे बेला हस्ताक्षर अभियानले चाहिँ, जुनको नेतृत्व आज हाम्रै अगाडि हुनुहुन्छ, जुनले चाहिँ 40 लाख हस्ताक्षर, चान्चुने कुरा होइन नि, 40 लाख हस्ताक्षर भने त त्यो सङ्कलन गर्ने मूल नेतृत्व पनि आज हामीसँगै हुनुहुन्छ। त्यसको लागि म गोदावरी नगरको यो कार्यक्रम वज्र बाराहीबाट म उहाँलाई एकदमै आभार व्यक्त गर्छु। किन भन्दा त्यसले हाम्रो सङ्गठनलाई यति चलायमान बनाइदियो कि म काभ्रे पलाञ्चोक निनाजी, हामी काभ्रे पलाञ्चोकको कार्यक्रममा जाँदा पनि बाटोमा राधे राधेमा एकजना सदस्य पनि हस्ताक्षर सङ्कलन गरेर बस्यो। कति ऊर्जा, कति आँट भने क्या, रास्वपा भनेर एकजना मात्र उभिन पनि आँट गर्न सक्ने एउटा अभियान चलाइदिनु भएकोमा म उहाँलाई पनि एकदमै आभार व्यक्त गर्छु।
सो बाँकी महत्त्वपूर्ण कुराहरू साथीहरूले भनिसक्नुभयो। म धेरै लामो बोल्ने मान्छे पनि होइन, म अलिकति व्यवहारिक हिसाबले सबैसँग आत्मीय सम्बन्ध राखेर पवित्र मनले बोलायो भने तातो पानी नै खान बोलायो भने पुग्दिने मान्छे, तर आज अलि लामो पनि बोल्यो होला। तर म गोदावरी नगरको अब हुने यो कार्यक्रमको लागि म एकदमै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु विधिवत हिसाबले। र आज तपाईँहरूले एकदम राम्रो व्यवस्थापन पनि गर्नुभयो। जिल्ला समिति, आजको सभापतिज्यू, आज हाम्रो महिला नेत्रीहरू लाली गुराँस भएको साडी मजाले लाएर बस्नु भएको छ होइन, एकदम राम्रोसँग व्यवस्थापन पनि गर्नुभएको छ। आज गोदावरीले राम्रो एउटा सकारात्मक सन्देश पनि दियोस्। आज हाम्रो क्षेत्र नम्बर 8बाट आउनुभएको साथीहरूलाई पनि एकदमै आभार होइन। विभिन्न उताका वडा सभापतिहरूदेखि लिएर क्षेत्रीय नेताहरूदेखि लिएर क्षेत्र नम्बर 6 का सभापतिज्यू, प्रदेशका नेताहरू पनि मैले देखिरहेको छु होइन। तपाईँहरू सबैलाई आभार। आज गोदावरीबाट जुन खालको एउटा सन्देश प्रवाह हुन्छ त्यसलाई तपाईँहरूले पनि आफ्नो ठाउँमा गएर उत्साहजनक हिसाबले, अब हामी अरूले के गर्छ के गर्दैन भन्ने चिजमा रास्वपाको अरूको चियो चर्चा गर्ने बानी छैन। रास्वपाको आफूले के गर्छ, आफूले के गर्ने, आफ्नो संस्कार के हो भन्ने कुरामा रास्वपा स्पष्ट छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। र अघि हाम्रो नेत्री उहाँले मलाई वरिष्ठ नेता भन्नुभयो, थाहा नपाउने गरेर खास सोभिता चाहिँ हाम्रो वरिष्ठ नेता हो होइन। सो उहाँले अघि नै भनिसक्नुभयो, योपालि बहुमत ल्याउने गरेर हामीले जनताको घर घरमा जान सक्नुपर्नेछ। रास्वपाको सुन्ने बानी छ भन्ने कुरा जनताले बुझेका छन्, जनताको कुरा सुन्छन्, यिनीहरूले संसदमा समितिहरूमा बोल्छन् भन्ने कुरा स्थापित भइ नै सकेको छ। संसदको हाम्रो त्यो काम उत्कृष्ट पनि छ। म दलको त्यतिखेर अघोषित कार्यवाहक नेताको हिसाबले पनि संसदमा हाम्रो भूमिका साँच्ची नै अहिलेसम्मको कुनै पनि संसदीय दलभन्दा उत्कृष्ट छ भन्ने कुरा म दावा गर्न सक्छु। यो तपाईँ हाम्रै एउटा सत्प्रयास पनि हो र आगामी दिनमा पनि यो अहिलेभन्दा पनि तपाईँ हामीले अझ राम्रोसँग गर्न सकोस् भन्ने कुरा म वज्रबाराहीसँग प्रार्थना पनि गर्छु। र आजको अधिवेशन भव्य सभ्य तरिकाले सम्पन्न भएर गोदावरी आजको दिन यो हलमा देखाए जस्तो गोदावरी नगरपालिकाको औपचारिक नगरसभा पनि योभन्दा उत्साहजनक होस् भन्ने कामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।